हामी छोरीहरूलाई देवी मान्छौँ, तर प्रश्न यो छ कि के हाम्रा छोरीहरू, बहिनीहरू, दिदीहरू सुरक्षित छन् त? नेपालभरि सार्वजनिक भएका घटनाहरूमध्ये, जसमा चाहिँ २,५६९ वटा घटनाहरू छन्, त्यसमा 350 भन्दा धेरै घटनाहरू 10 वर्षभन्दा मुनिका बालबालिकाहरू बलात्कार वा यौन शोषण भएका घटनाहरू छन्। यो केवल सार्वजनिक भएका घटनाहरू मात्र हुन्। सोच्नुहोस्, दबाएका घटनाहरू कति होला। केवल तथ्याङ्क त यही नै हो। यो त निर्दोष बालबालिकाका पीडा र भत्किएका सपनाहरू हुन्। नेपालमा यस्ता यौन शोषण र बलात्कारका घटनाहरू धेरै छन् जुन अहिलेसम्म पनि न्याय पाएका छैनन्, जसमा सबैभन्दा विवादास्पद र नेपालमा सबभन्दा धेरै पपुलर भएको घटनाहरूमा निर्मला पन्त आउँछ, जुन 2075 साल अर्थात् अहिलेको भन्दा 8 वर्ष अगाडि कञ्चनपुरमा भएको घटना। त्यो बेला निर्मला पन्तको लागि पुरा नेपाल नै अगाडि बढेको, तर अफसोस निर्मला पन्तले अहिलेसम्म पनि न्याय पाएको छैन। एउटा दुःखद घटना के हो भने निर्मला पन्तको बलात्कार घटनामाथि राजनीतिकरण धेरै भएको छ। त्यही घटनालाई टेकेर मान्छेहरू धेरै माथि आएका छन्, तर अहिलेसम्म पनि निर्मला पन्तले न्याय पाएको छैन। निर्मला पन्त जस्तै अरू घटनाहरू पनि छन्, जसमा सबैभन्दा पहिला आउँछ हाम्रो भगीरथी भट्ट बैतडीबाट, अनि पूर्णिमा माया, मैना सुनुवार, सुस्मिता रेग्मी, अघिरा पासी। यी घटनाहरू मात्र हुन्, योभन्दा दर्जनौँ घटनाहरू छन् जुन अहिलेसम्म पनि न्याय पाएका छैनन्। यी सबै पटक पटक सरकार परिवर्तन हुने र न्यायालयमा सरकारका मान्छेहरू हुने, जसले गर्दा यी घटनाहरू दबाइएका थिए। के यो सरकारले यस्ता घटनाहरूलाई न्याय दिन सक्ला त? हिजो अस्ति भर्खरै गरिमा चौधरी बलात्कृत भइन्, सानै 3 वर्षकी बच्ची, त्यो पनि 16 वर्षको केटा। नेपाल सरकारले भन्छ कुनै पनि दोषी, कुनै पनि अपराधी 18 वर्षभन्दा मुनिको हो भने त्यसलाई जेल सजाय नहुने भन्ने कुरा गरेको छ। तर बाल सुधार गृह त होला नि, त्यहाँ राख्न सकिन्छ होला नि। गरिमाका परिवारले वा आफन्तहरूले नेपालमा अहिले त्यो घटनालाई लिएर धेरै आलोचनाहरू गरिरहेका छन्। नेपाल सरकारको बलात्कारीलाई फाँसी दे भन्ने कुरा पनि गरेका छन्, तर नेपालको संविधानले कुनै पनि अपराधी, कुनै पनि व्यक्तिलाई फाँसीको सजाय दिएको छैन। के साँच्चै यो घटनाले नेपालको संविधानलाई नै चुनौती दिन सक्छ त? हेरौँ के हुन्छ। आशा छ गरिमा जस्ता अन्य छोरीहरूले चाँडै न्याय पाउन्।